विभिन्न स्थानमा भएको सहकारी घोटालामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रत्यक्ष संलग्नता रहेको पुष्टि, छानबिन गर्न गृहमन्त्री श्रेष्ठको निर्देशन। कंग्रेस केन्द्रीय समितिको बैठकमा मन्त्रीहरूको कार्य सम्पादनमाथि आज छलफल हुँदै महासमिति बैठक अघि मन्त्रीहरू हेरफेर गर्न भने देउबा अनिच्छुक। सरकारको एक वर्ष पूरा भए पनि प्रधानमन्त्री दाहाललाई आगामी दिन समेत सहज नहुने संकेत, सत्तारूढ दलभित्रै असन्तुष्टि बढ्दो। भारतको चेन्नई स्थित एक मल कारखानामा अमोनिया ग्यास चुहावट हुँदा करिब 50 कामदार बिरामी, आसपासका 8 गाउँ प्रभावित। र नेपाल सुपर लीगको पुरस्कार राशि वृद्धि, प्रथम हुनेले 70 लाख पाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा।
देशका प्रमुख शहरमा सहकारी खोलेर सर्वसाधारणको बचत हिनामिना गर्ने जीबी राईको समूहमा उनका तत्कालीन व्यापारिक साझेदार रवि लामिछानेको प्रत्यक्ष भूमिका रहेको खुलासा भएको छ। Galaxy TV Gorkha media network प्रालीका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले सहकारीहरूबाट गैरकानूनी रूपमा रकम आएको विषयमा आफू जानकार नभएको दावी गर्दै आएका थिए। तर टिभीको सेयर लिन लामिछानेले बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 1 करोड रुपैयाँ ल्याएको तथ्य कान्तिपुरले प्राप्त गरेको छ। उस्तै प्रकृतिका काम गर्ने सर्वसाधारणबीच आर्थिक सहकार्य गर्ने अवधारणाले विकास भएको सहकारी सम्बन्धी कानूनले नाफामूलक कम्पनीमा लगानी गर्न स्पष्ट निषेध गरेको छ। तर गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र राष्ट्रिय स्वतन्त्र पार्टीका वर्तमान सभापति तथा सांसद समेत रहेका लामिछानेको समूहले गैरकानूनी रूपमा सहकारीको पैसा लिएर आफ्नो कम्पनीमा लगानी मात्र गरेनन्। उनीहरूको यो बेथितिले देशभरका आधा दर्जन सहकारीका पचासौं हजार सर्वसाधारणको बिचल्ली भएको छ। राई अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक रहने गरी 2077 फागुन 11मा ग्यालेक्सी टेलिभिजनको घोषणा भएको थियो। टेलिभिजनमा आफूले नगद लगानी नगरेको र काम गरे बापत पसिनाको हिस्सा पाएको सार्वजनिक दावी लामिछानेको छ। तर गोर्खा मिडिया नेटवर्कमा लामिछानेको तर्फबाट कम्तीमा 1 करोड रुपैयाँ जम्मा भएको भौचर नै प्राप्त भएको छ। तर यो लगानी उनको पसिनाको आम्दानीबाट होइन, सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचतबाट गरेको खुलेको छ। टेलिभिजन घोषणा भएको 2 महिना अर्थात् 2078 वैशाख 5मा ग्लोबल आइएमई बैंकमा रहेको गोर्खा मिडिया नेटवर्कको खातामा लामिछानेका तर्फबाट 1 करोड रुपैयाँ जम्मा भएको थियो। यो रकम बुटवल स्थित सुप्रिम सहकारीको खाताबाट गोर्खा मिडिया नेटवर्कको खातामा सिधै ट्रान्सफर भएको थियो। रकम जम्मा भएको 5 महिनापछि 2078 असोज 15मा ग्यालेक्सी टेलिभिजन प्रसारणमा आएको थियो भने त्यसको एक सातापछि 2078 असोज 23मा गोर्खा मिडिया नेटवर्कले कम्पनी रजिस्ट्रारबाट सेयर लागत पाएको थियो। सेयर किताब अनुसार अध्यक्ष राईको 85% र लामिछानेको 15% सेयर कायम भएको उल्लेख छ। उता बुटवलको सुप्रिम बचत सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा जम्मा भएको रकम पनि 1 करोड रुपैयाँ मात्र भने होइन। लामिछानेको नाम प्रत्यक्ष लेखिएको बाहेक यो सहकारीबाट 15 महिनामै पटक पटक गरेर 10 करोड 74 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा लगेको प्राप्त दस्तावेजहरूबाट देखिन्छ। यसैबीच गृह मन्त्रालयले सहकारी पीडितहरूको उजुरीमाथि छानबिन गरी कार्यवाही प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले हिजो गृह सचिव, सहसचिव लगायत मातहतका निकायसँग सहकारी बचतकर्ताको गुनासो र उनीहरूको बारेमा जानकारी सहित छलफल गर्नुभएको थियो। त्यस क्रममा कानून बमोजिम कार्यवाही प्रक्रिया अघि बढाउन उहाँले निर्देशन दिनुभएको हो। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले सहकारी पीडितका विषयमा कानून कार्यान्वयनमा प्रहरी प्रशासनबाट कमी कमजोरी हुन नदिन गृहमन्त्रीले निर्देशन दिएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रहरीले अनुसन्धान गरेर अदालतबाट पक्राउ पुर्जी समेत जारी भइसकेको अवस्था पनि छ। छानबिन र कार्यवाही प्रक्रियालाई तीव्रता दिएर कानून कार्यान्वयनमा लाग्न भनेका छौं। छलफलमा सहकारीले गरेको ठगी विरुद्ध गृह प्रशासन सशक्त रूपमा प्रस्तुत हुने निष्कर्ष समेत निकालिएको गृह स्रोतले जनाएको छ। पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारीको करिब 1.5 अर्ब रुपैयाँ अपचलन गरेर सहकारीका संस्थापक अध्यक्ष जीबी राई फरार छन्। उनी संलग्न रहेको चितवन, वीरगञ्ज, नेपालगञ्ज र बुटवलका सहकारीबाट करोडौं रुपैयाँ हिनामिना भएको गुनासो बचतकर्ताले गर्दै आएका छन्। यसैबीच निर्माणाधीन नारायणगढ बुटवल 113 किलोमिटर सडकमा पैदल यात्रा गर्दै हिजो साँझ बुटवल आइपुगेका रवि लामिछानेले सहकारी पीडितका प्रतिनिधिसँग गोप्य रूपमा भेटघाट गरेका छन्।
लामिछानेलाई भेट्न झण्डै 100को संख्यामा सहकारी पीडितहरू पुगेका थिए। उनले केही पीडितसँग बुटवल धागो कारखानाको प्रहरी गार्ड रूममा भेटेका थिए। भेटमा पीडितहरूका तर्फबाट भक्तिराम भण्डारीले सहकारीमा बचत भएको रकम गोर्खा मिडिया नेटवर्क, जीबी राई र उनका कम्पनीमा गएपछि बुटवल भैरहवाका 8000 भन्दा बढी बचतकर्ता समस्यामा परेको गुनासो राखेको बताए। लामिछानेले सुप्रिमको मात्र नभएर सबैको समस्या समाधान सरकारले गर्नुपर्ने भन्दै अब बस्ने प्रतिनिधि सभाको बैठकमा आफ्नो पार्टीले सो विषय राख्ने बताएका थिए। तर गोर्खा मिडियाका रकम गएको विषयमा उनले केही बोलेनन्। लामिछानेले जीबी राईको पाटोबारे थाहा नभएको बताएका थिए।
कंग्रेसले केन्द्रीय कार्य समितिको बैठकमा पार्टीका मन्त्रीहरूको कार्य सम्पादनमाथि छलफल गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यक्षमता कमजोर भएका मन्त्रीहरूलाई तत्काल हटाएर मन्त्रीपरिषद पुनर्गठन गर्न खोजिरहेका बेला आजदेखि शुरू हुने बैठकमा कंग्रेसले मन्त्रीहरूको कार्य सम्पादन लिएर समीक्षा गर्न लागेको हो। सरकारले एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री दाहालले कार्यक्षमताका आधारमा मन्त्री परिवर्तन गर्ने गत मंगलबार जनाउ दिनुभएको थियो। सम्बोधनका क्रममा प्रधानमन्त्रीले भन्नुभएको थियो, म आज जनतालाई साक्षी राखेर माननीय मन्त्रीहरूलाई भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने र अवस्था र मनस्थितिमा छैन। हामी आफ्नै भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौं। कार्यक्षमता प्रमाणित गर्न सकेनौं भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनुपर्छ। अहिले मन्त्री परिवर्तन गर्दा महासमिति बैठकमा चर्को असन्तुष्टिको सामना गर्नुपर्ने ठानेर नै कंग्रेस सभापति शेरबहादुर देउवा तत्काल मन्त्री बदल्ने पक्षमा नदेखिएको कंग्रेस स्रोतले जनाएको छ। कंग्रेसका एक नेताले भने देउबाले दाहालसँगको कुराकानीमा महासमिति बैठक अघि आफ्ना मन्त्रीहरू नचलाउने जवाफ दिएको बताउनु भएको छ। कंग्रेसको महासमिति बैठक चौथो पटक सारेर फागुन 7 देखि 10 मा तय गरिएको छ। ती नेताले भने प्रधानमन्त्रीले तत्काल हतारो देखाइरहनु भएको छ। सभापतिज्यूले राष्ट्रिय सभाको निर्वाचन र पार्टीको महासमिति बैठक अघि कंग्रेसका मन्त्री परिवर्तन नहुने जवाफ दिनुभएको छ। कि पुरै मन्त्रीहरूलाई परिवर्तन गर्नु पर्यो, नत्र एक दुईजना मात्रै परिवर्तन गर्दा कसलाई गर्ने भन्ने समस्या परेको छ। कंग्रेसबाट उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, अर्थमन्त्री प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, शहरी विकास मन्त्री सीता गुरुङ, युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बू र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य सरकारमा हुनुहुन्छ। रेमिटेन्स र पर्यटकको संख्यामा वृद्धि भए पनि आर्थिक अवस्था अझै शिथिल बन्दै जान थालेपछि अर्थमन्त्री महतको कार्यक्षमतामाथि प्रधानमन्त्री दाहालले नै प्रश्न उठाउन थाल्नु भएको छ। विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रंक लाइनको बक्यौता नतिर्ने उद्योगलाई लाइन काटिदिएको विषयमा प्रधानमन्त्री र अर्थमन्त्रीबीच नीतिगत मैतक्यता छैन। विद्युत महसुल बक्यौता नतिर्ने उद्योगीको लाइन काट्ने प्राधिकरणको निर्णयको बचाउमा प्रधानमन्त्री हुनुहुन्छ भने महत त्यसको विरोधमा देखिनु भएको छ। अर्थतन्त्र कमजोर भइरहेको अवस्थामा निजी क्षेत्रलाई हतोत्साहित बनाउने प्राधिकरणको कदमलाई पुनर्विचार गर्नुपर्ने धारणा महतले राख्दै आउनु भएको छ। कंग्रेसभित्रै सुशासन, आर्थिक सुधार, संविधान कार्यान्वयनका लागि कानून निर्माण, सार्वजनिक सेवाको क्षेत्रमा जनतालाई दिने सुविधा र राजनीतिक नियुक्ति लगायतका क्षेत्रमा सरकारले प्रभावकारी काम गर्न नसक्दा आम निराशा बढाएको भन्दै कंग्रेसभित्रै सरकारप्रति चर्को असन्तुष्टि छ।
सत्तारूढ एकीकृत समाजवादीले मन्त्रीमण्डल हेरफेर गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको योजनामा सहमति जनाएको छ। मन्त्रीहरूको कार्यसम्पादनमा असन्तुष्टि जनाउँदै प्रधानमन्त्री दाहालले मन्त्रीमण्डलमा परिवर्तनको तयारी गरिरहेका बेला सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले त्यसका लागि आफूहरूको सहमति भएको बताउनु भएको हो। पार्टीको केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष नेपालले भन्नुभयो,
जनताले चाहे बमोजिमको सरकारले परिणाम दिन सकिरहेको छैन, त्यसको कारणहरू पनि खोजौँ, सुधार के के गर्ने हो त्यसमा पनि ध्यान दिउँ। त्यसमा प्रधानमन्त्रीले पनि ठिक छ, मैले त नयाँ ढंगले जानुपर्छ भनेको छु, नयाँ ढंगले जान सक्ने मान्छेलाई मन्त्रीबाट पनि हटाउने, त्यसमा पनि अरूमा पनि आमूल हेरफेर गर्ने, यो सबै म गर्न तयार छु भनेर भन्नुभएको छ। गर्नुहोस्, हामी सहयोगी हुन्छौँ, आफ्नो तर्फबाट असहयोग गर्दैनौँ।
यसैबीच पार्टीको प्रस्तावित विधान संशोधनमाथि छलफल तथा राय सुझाव संकलनका लागि एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक ललितपुरमा सुरु भएको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी छाडेर एमालेमा गएका नेताहरूमा असन्तुष्टि देखिएको बताउनुभयो।
एमालेमा गएका कतिपय नेता फर्किन चाहेको उहाँले दावी गर्नुभयो।
मुकुन्द नेउपाने गए, के गर्ने? टाउकोमा हात राखेर टाउकोलाई ठोक्ने हातले के गरिरहेका थिए? केदार नेउपाने गए, पार्टीको केन्द्रीय उपाध्यक्ष होइन, जिम्मेवारी दिएको होइन, त्यस हुनाले कुनै चिज पुरा भएन होला, इच्छा पुरा भएन होला, त्यसले मान्छे पार्टी छोडेर हिँड्दैन। अब आज मान्छेले महसुस गर्दैछन्। कतिपयले मलाई भन्दै थिए, कमरेडको साथ छोड्ने मन थिएन, छोडेर उता गइयो, त्यता त मन कहिले पनि सन्तुष्ट भएन, त्यताबाट यता आउन चाहन्छु, फेरि लाज लाग्छ, यो त मान्छे महाको अवसरवादी छ भन्छन्। यस्ताहरूको संख्या राम्रै संख्या छ।
केन्द्रीय कमिटिको राय र सुझावलाई आगामी माघको 16 र 17 गते बस्ने केन्द्रीय परिषदको बैठकमा पेश गरिने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा भएपछि अहिले सरकारको काम कारबाहीलाई लिएर पक्ष विपक्षमा बहस भएका छन्। 2079 पुस 10 गते बनेको गठबन्धन फेरिएपछि अर्को गठबन्धनको बलमा सत्तालाई निरन्तरता दिएका प्रधानमन्त्री दाहाल स्वयंमा समेत सरकारको काम गराइबाट सन्तुष्टि देखिँदैन। त्यसकारण पनि प्रधानमन्त्रीले कार्यशैली परिवर्तनलाई जोड़ दिनुभएको छ। फरक विचार र पृष्ठभूमि भएका दलहरूको गठबन्धनमा आधारित भई तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालका लागि आगामी दिन पनि सहज देखिएको छैन, किनभने सत्तारूढ दलभित्रै असन्तुष्टिका स्वर बाक्लिन थालेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो एक वर्षे कार्यकालमा विकास निर्माण र सुशासनको क्षेत्रमा सुधारको पहल भए पनि निराशा बढाउन खोजिएको भन्दै गुनासो पोखे। उनले सुशासन, सामाजिक न्याय र समृद्धिका लागि भएका पहलको फेरिस्त प्रस्तुत मात्र गरेनन्, हरेक क्षेत्रमा नकारात्मकता हावी हुन खोजेको भन्दै सरकारको कमी कमजोरी लुकाउने प्रयास समेत गरे।
सकिँदैन, बन्दैन, हुँदैन भन्ने नकारात्मकताले जरैदेखि समाजको सृजनात्मकता मरिरहेको छ। एक थरी तत्त्वले त नियोजित रूपमै यो मानसिकतालाई मलजल गरिरहेका छन्। यस्तो वातावरण बनाउने प्रयास भइरहेको छ कि देशमा सबै नराम्रो मात्र भइरहेको छ।
प्रधानमन्त्री दाहालले सरकारको कामको परिणाम आफ्नो हुटहुटी अनुरूप हुन नसकेको स्वीकार गरे पनि सरकार असफल भइ नसकेको दावी गरे। हाई प्रोफाइलहरूलाई कानूनले छुनै सक्दैन भन्ने आम मनोविज्ञानलाई सरकारले चिरेको बताएका प्रधानमन्त्री दाहालले सरकारले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण, सुन लगायतको काण्डमा इतिहासकै सबैभन्दा ठूलो कारवाही र अनुसन्धान गरेको भन्न भ्याए। सुशासन, समृद्धि र सामाजिक न्यायलाई प्राथमिकतामा राखे पनि काम भने सुस्त देखिएको भन्दै सत्ता गठबन्धनकै कतिपय नेताहरूले सार्वजनिक रूपमै सरकारको आलोचना गरिरहेका छन्। सरकारले अर्थतन्त्रका सूचकहरूमा सकारात्मक हुन थालेको बताए पनि अर्थतन्त्र सुधारमा ठोस कदम चाल्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी एमाले सरकार असफल भएको बताएको छ। एमाले नेता महेश बर्तौलाले भने,
सरकारले के गरिरहेको छ भन्ने कुरा त एयरपोर्टमा पुगे थाहा हुन्छ। 2200 भन्दा बढी युवाहरू विदेश जानका लागि, श्रमका लागि, 300 भन्दा बढी पढ्नका लागि। आज यो देशमा 1435 वटा भन्दा बढी कलेजहरू छ। सबै कलेजहरू रित्ता हुने स्थिति, भूत बङ्गला हुने स्थिति बनिराखेको छ। यही हो त सरकारको राम्रो काम, यही हो त सुशासन। सरकारले कानुनी सुशासन दिन सक्यो।
प्रधानमन्त्री भए लगत्तै संघीयता कार्यान्वयनमा जोड दिएका दाहाल प्रदेशलाई अधिकार सुम्पिन नसकेको भन्दै प्रदेश सरकारबाट आलोचना खेप्नु परेको छ। निजामती र प्रहरी समायोजनका लागि आवश्यक कानून बनाउने प्रतिबद्धता जनाए पनि निजामती कर्मचारी सेवा सम्बन्धी कानून र प्रहरी समायोजनका लागि प्रहरी ऐन संशोधन हुन नसक्दा प्रदेश सरकारले प्रभावकारी काम गर्न सकेका छैनन्। मध्य प्रदेशका मुख्यमन्त्री सहितको टोलीले प्रधानमन्त्री सहित दलका शीर्ष नेताहरूलाई ध्यानाकर्षण गराए तापनि माग सम्बोधन हुन नसक्दा उनीहरू आन्दोलन गर्ने अवस्थामा पुगिसकेका छन्। अघिल्लो वर्षको पुस 10 गते एमाले, राप्रपा र रासोपा सहितको दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले राष्ट्रपति निर्वाचनको सम्मुखमा कंग्रेस सहितको पुरानो गठबन्धन बिउताएर सरकार सञ्चालन गरिरहेका छन्। यसबीचमा समाजवादको आधार बनाउने भन्दै सत्तारूढ प्रमुख घटक माओवादी केन्द्रको नेतृत्वमा जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको समाजवादी मोर्चा गठन भएको छ। तर सरकारमै रहेको जनता समाजवादी पार्टी भने गौर हत्याकाण्डको फाइल अघि बढाउने सरकारको निर्णयप्रति चिडिएको छ। जनतालाई अनुभूति हुने काम गर्न भन्दै जसपाले सरकारलाई 53 बुँदे सुझाव समेत दिइसकेको छ। सरकारले एक वर्षको कार्य प्रगति खासै सन्तोषजनक नभएको जसपाका नेता दीपक कार्कीले बताए।
गौर घटनाकाण्डमा त संविधान सभाको निर्वाचनभन्दा पहिले तत्कालीन सरकारसँग त सम्झौतै भएको थियो नि। एउटा सरकारले के राजनीतिक मुद्दा भनेर सम्झौता गर्ने, अर्को सरकार आएपछि त कारवाही गर्ने, त्यो सरकारको सम्झौता के कार्यान्वयन भयो? त्यो गलत हो। गौर घटना जुन भएको छ त्यो त गलत भयो।
सरकारको एक वर्षको समीक्षामा राष्ट्रिय स्वतन्त्र पार्टीको भने मिश्रित प्रतिक्रिया छ। कमी कमजोरीलाई स्वीकार गरेर अघि बढे पनि सरकारले आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्ने राजसपा नेता मनिष झा बताउँछन्। उनी भन्छन्,
अनावश्यक कार्यक्रमहरूमा धेरै जानुभएको, टाइम व्यतीत गरेको र कार्यक्रम अनुसारको नबोलेको पनि देखिन्छ। जस्तै अब महोत्तरीको स्कुलमा गएर ओलीको विरोध गर्नु सान्दर्भिकै होइन, परिवारवाद धेरै देखिन्छ। पिरियडिकल रिपोर्ट जो पब्लिकमा आएर सेयर गर्ने र सुधार गर्नुपर्ने कुराहरू स्वीकार्ने, आफ्नो कमजोरी स्वीकार्ने, त्यो चाहिँ अरू प्रधानमन्त्रीहरूभन्दा फरक देखियो। त्यसलाई चाहिँ सकारात्मक नै लिन सकिन्छ।
कंग्रेसमा सरकारको कामलाई लिएर संस्थापन इतर पक्षले आक्रामक बन्दै सरकारको विकल्पका लागि दबाव बढाउँदै लगेको छ। भ्रष्टाचारको अन्त्य र सुशासनको पक्षमा सरकार कमजोर साबित भएको भन्दै कंग्रेसका कतिपय नेताले आलोचना गरिरहेका छन्। तर प्रचार विभाग प्रमुख मिन विश्वकर्मा भने अपेक्षाकृत काम हुन नसके पनि सन्तोषजनक काम भएको बताउँछन्।
सरकारले जे कुराहरू गर्न चाहेको थियो, गर्न खोजेको थियो, अपेक्षित रूपमा पूरा नभए पनि एक वर्षको अवधि चाहिँ समीक्षा गर्दा परिणाम सकारात्मक देखिन्छ। जस्तै संविधान कार्यान्वयनका केही विषयहरूमा थाकिरहेका विषयहरू अगाडि बढे, सुशासनका विषयमा सरकारले अलिकति हस्तक्षेपकारी भूमिकाका रङ्गबाट अगाडि बढ्यो, अन्तर्राष्ट्रिय सम्बन्धमा निकै राम्रो सुधार भएको छ, ओह्रालो लागेको अर्थतन्त्रलाई लयमा फर्काउनका लागि ठुलै योगदान पुगेको छ, परिणाम देखिएको छ।
एक वर्षको अवधिमा सरकारले एकाध बाहेक कानुन निर्माणमा समेत काम गर्न सकेको देखिँदैन। सबैभन्दा बढी चर्चामा रहेको संक्रमणकालीन न्यायसँग जोडिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक समेत संघीय संसदमा विचाराधीन अवस्थामा छ। तर प्रधानमन्त्री दाहाल सहितका दलका शीर्ष नेताहरूले विचाराधीन अवस्थामा रहेको विधेयकलाई संसदको हिउँदे अधिवेशनबाट टुङ्ग्याउने बताएका छन्। मन्त्री एवं एकीकृत समाजवादीका नेता प्रकाश ज्वालाले भने,
प्रमुख प्रतिपक्ष सहितको चाहिँ राष्ट्रिय सहमतिका साथ टिआरसीको विषय सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कानुनको कुरा अथवा चाहिँ यसलाई चाहिँ त्यही ढङ्गले टुङ्ग्याउने गरी त्यो पनि यसै हिउँदे अधिवेशनमा छलफल भइरहेको छ।
सत्ता गठबन्धन र प्रतिपक्षी दलहरूबाटै सरकारको कार्यशैलीप्रति प्रश्न उठाउन थालेपछि दबावमा परेका प्रधानमन्त्री दाहालले मन्त्री परिषद हेरफेर गर्ने संकेत भने दिइसकेका छन्। विगत एक वर्षको समीक्षा गर्दै कार्यशैली सुधार गर्ने बताएका प्रधानमन्त्री दाहालले प्रतिबद्धता अनुसार काम गर्छन् वा सिंहदरबारमा निश्चित समय मात्र व्यतीत गर्छन् त्यो भने हेर्न बाँकी छ, किनभने आफ्नो तेस्रो कार्यकाललाई उनी स्वयंले अन्तिम इनिङ भन्दै आएका छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद समाधानका लागि उद्योगी समूहले राजनीतिक नेतृत्वसँग भेटघाट गर्न थालेका छन्। नेपाल उद्योग परिसंघ सहित प्रभावित उद्योग व्यवसायीले डेडिकेटेड र ट्रङ्क लाइन विवादका विषयमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका हुन्। नेपाल विद्युत प्राधिकरणले शुक्रबारदेखि 9वटा उद्योगको विद्युत काटिसकेको छ। परिसंघका उपाध्यक्ष अमित मोर सहितका उद्योगी समूहले राजनीतिक दलका नेतृत्वलाई ध्यानाकर्षण गराउनु भएको हो। मंगलबार ओलीसँग भेटघाट गरेको उद्योगी समूहले बुधबार देउवासँग भेटघाट गरेका हुन्। कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीले कानूनी व्यवस्था अनुरूप विवाद समाधान हुनुपर्ने बताएको भेटमा सहभागी उद्योगीहरूले बताएका छन्। कानूनी व्यवस्था अनुरूप हुनुपर्छ, सबैले कानूनको पालना गर्नुपर्छ। यो विवाद बढाउने नभई समाधान गर्नेतर्फ आफूहरूले पनि सरकारको ध्यानाकर्षण गराउने शीर्ष नेताले आश्वासन दिएको भेटमा सहभागी उद्योगीको भनाइ छ। प्राधिकरणले सिमरास्थित जगदम्बा स्टिल, विराटनगरस्थित रिलायन्स स्पिनिङ मिल्स, दाङस्थित घोराही सिमेन्ट र भैरहवास्थित अर्घाखाँची सिमेन्टको बिजुली काटेको हो। प्राधिकरणले Sarvottam cement, Laxmi steel, Triveni spinning mills, Ashok steel र Sonapur minerals and oil company उद्योगको पनि लाइन काटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत बिहिबार ठूला उद्योगबाट बिजुली काटेर बक्यौता उठाउन निर्देशन दिए लगत्तै नेपाल विद्युत प्राधिकरणले शुक्रबार 4 र आइतबार 5वटा उद्योगको विद्युत काटेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको चेन्नई एग्नोर स्थित एक मल कारखानामा अमोनिया ग्यास चुहावट भएपछि करिब 50 कामदार बिरामी परेका छन्। चेन्नईको एन्नोर स्थित कोरोमण्डल फर्टिलाइजर फ्याक्ट्रीबाट हानिकारक अमोनिया ग्यास चुहावट हुँदा वायुमा मिसिएर कामदार बिरामी परेका हुन्। निसासिने, बान्ता हुने, बेहोस हुने, आँखा, कान, नाक र छाती पोल्ने समस्या भएपछि 50 बढी व्यक्तिलाई अस्पताल भर्ना गरिएको जनाइएको छ। हावामा फैलिएको अमोनिया ग्यासका कारण कारखाना रहेको चेन्नईको पेरियाकुप्पम क्षेत्र मात्र नभई चिन्नाकुप्पम, सन्यवर्ती सत्यवानी मूर्ति नगर लगायत आसपासका माछा व्यवसाय गर्ने 8वटा गाउँ पनि प्रभावित भएका छन्। तमिलनाडु सरकारले यस घटनाको अनुसन्धान गर्न प्रदूषण नियन्त्रण बोर्डका अधिकारी र वैज्ञानिक सम्मिलित समिति गठन गरेको छ।
अब खेल प्रसंग। नेपाल सुपर लिग फुटबलको पुरस्कार राशिमा वृद्धि भएको छ। Nepal Sports and Event Management Private लिमिटेडले प्रथम पुरस्कार राशि 35 लाखबाट बढाएर 70 लाख पुर्याएको हो। आयोजकले एक विज्ञप्ति जारी गर्दै यस वर्ष पुरस्कार राशि दोब्बर बनाएको जानकारी दिएको हो। यस्तै उपविजेताले 20 लाख रुपैयाँ पाउने कम्पनीले जनाएको छ। यसअघि एनएसएलको पहिलो संस्करणको विजेता टिम काठमाडौँ रेजर्सले 35 लाख रुपैयाँ प्राप्त गरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त भरे।